नमस्कार दर्शकवृन्द, द प्रकाश शोको अर्को अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विश्व घटनालाई हेर्नुहुन्छ भने पछिल्लो पटक भेनेजुएलाको राष्ट्रपति अमेरिकाको राष्ट्रपतिको निर्देशनमा रातारात उठाएर लगिसकेपछि विश्व राजनीतिक मञ्चमा निकै ठुलो तरङ्ग पैदा भएको छ। एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहेको भेनेजुएलाको राष्ट्रपतिलाई ठाडो निर्देशनमा अमेरिकाको राष्ट्रपतिले उठाएर लिएर जाँदै गर्दाखेरि संयुक्त राष्ट्रसङ्घ के हेरेर बसिरहेको छ, आज गम्भीर प्रश्न उठिराखेको छ। दोस्रो विश्वयुद्ध पछाडि विश्वमा हुन सक्ने अर्को तेस्रो विश्वयुद्धको सम्भावित खतरालाई अन्त्य गर्नका निम्ति विश्वका समुदायहरू, विश्वका राष्ट्र देशहरू मिलेर बनेको एउटा संयुक्त राष्ट्रसङ्घको जुन संस्था छ, जसले आज निष्काम रूपमा आफूलाई देखाइराखेको छ, निष्काम बनाइराखेको छ, कुनै अर्थहीन संस्थाको रूपमा बनाइराखेको छ। अमेरिकाको जुन खालको बेलगाम गतिविधि भइराख्दाखेरि संयुक्त राष्ट्रसङ्घले बोल्नु पर्छ कि पर्दैन, एकातिर यो प्रश्न उठिराखेको छ भने अर्कोतिर अमेरिकाको जुन स्वेच्छाचारी शासन चलिराखेको छ, विश्व समुदायको बिचमा चल्न खोजिराखेको छ, यसलाई अन्त्य गर्नका निम्ति त्यो बराबरको समान हैसियत भएको चीन, भारत लगायत रसियन कन्ट्रीहरू, रसिया जस्ता देशहरूले किन पहल कदमी लिइराखेको छैन? के शक्ति सन्तुलनमा यी देशहरूले पहल कदमी लिनु पर्छै पर्दैन? आजको दिनमा विश्व समुदाय के एउटा अमेरिकन ध्रुवले नेतृत्व गरिराखेको छ भने अर्को ध्रुवको नेतृत्वको रूपमा चाइना उभिराख्दाखेरि अमेरिकालाई साइजमा ल्याउनका निम्ति चाइना किन पहल कदमी गरिरहेको छैन? के साँच्चीकै चाइनाले आफ्नो देशभित्र अमेरिकाको सिधा उपस्थित नभएसम्म विश्व व्यवस्थाको सन्तुलन कायम गर्नका निम्ति भूमिका नखेल्ने स्थितिमा पुगेको हो? त्यसो हो भने सायद चाइनाका निम्ति भोलिका दिनहरूमा निकै कठिन पर्न सक्छ। विश्वका समुदायहरू आज चाइनाप्रति आँखा फर्काइराखेका छन्। बेलायतका प्रधानमन्त्री आएर चाइनालाई भेटिराखेका छन्। इयुका प्रतिनिधिहरू आएर चाहिँ चाइनालाई भेटेर चाहिँ के भनिरहेका छन् त भन्दा आउनु पर्यो केही न केही विश्व व्यवस्थामा सन्तुलन कायम गर्नको निम्ति चाइनाको स्पष्ट चाहिँ भूमिकाको चाहिँ देखिने गरी चाहिँ चाइनाले उपस्थिति जनाउनुपर्छ विश्व व्यवस्थामा सन्तुलन कायम गर्नका निम्ति। अमेरिकी जुन खालको दादागिरी चलिराखेको छ यसका विरुद्धमा हल गर्नका निम्ति चाइनाले पहल कदमी नलिने हो भने विश्वमा ठुलो सङ्कट आउने चाहिँ सङ्केत देखा परिरहेको छ। कतै तेस्रो विश्वयुद्धतिर जान त खोजिरहेको छैन विश्व व्यवस्था, यो खतराबाट बचाउनका निम्ति चाइनाले चाँडोभन्दा चाँडो पहल कदमी लिनुपर्नेछ। नेपालको सापेक्षतामा आउँदा पनि पछिल्लो पटक जेनजी आन्दोलन पछाडिको परिणामलाई धेरै एङ्गलबाट हेर्न थालिएको छ। जियो पोलिटिक्समा, भू राजनीतिमा चाहिँ नेपालको भू राजनीतिमा वैदेशिक हस्तक्षेप भयो भनेर विभिन्न तर्क र वितर्कहरू भइराखेका छन्। कि साँच्चीकै यस्तो कन्डिसनमा भारत र चीन नेपालको भू राजनीतिक जुन वातावरण छ, भू राजनीतिक कुरा जुन जोडिएको छ, यससँग प्रत्यक्ष रूपमा चाइना र भारत नलाग्ने हो भने नेपालको टेरिटोरीलाई आधार बनाएर साँच्चीकै के विदेशी चलखेल हुने खतरा त छैन? यी यावत विषयवस्तुहरू एकातिर समीक्षाको विषयवस्तु बनिराखेको छ। नेपालमा जुन पछिल्लो खालको जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनको मुखडा अर्कै हो भन्ने कुराको बहस पनि भइराखेको छ। यो अवस्थामा साँच्चीकै चीन र भारतले पहल कदमी लिएर नेपाल लगायत विश्व व्यवस्थामा चाहिँ जुन खतराको रूपमा देखा परिराखेको छ, त्यो खतरालाई चाहिँ निमुटान्ने पार्नका निम्ति चाइनाले चाँडोभन्दा चाँडो अब अनसिन पोलिटिक्स, नदेखिने अदृश्य पोलिटिक्सबाट होइन कि देखिने गरी अस्तित्वमान हुने गरी चाहिँ चीनले चाँडोभन्दा चाँडो पहल कदमी लिने र भारत, रसिया लगायतका देशहरूले पनि यस कार्यमा एकीबद्धता भएर दक्षिण एसियामा शान्ति कायम गर्ने कुरा चाहिँ लाग्नुपर्नेछ। अहिले भर्खरै पूर्वी एसियामा जुन सङ्कट देखा पर्दैछ, इरान लगायतका देशहरूलाई टेकेर अमेरिकाले जुन फेरि अर्को दादागिरी जुन देखाउन खोजिराखेको छ, अर्को सम्भावित तेस्रो विश्वयुद्धतिर घचेर्न खोजिराखेको छ भने यसलाई हल गर्नको निम्ति अब एकमात्र सामर्थ्य रहेको देशको रूपमा संसारले हेरिरहेको देश भनेको चाइना छ। चीनले चाँडोभन्दा चाँडो आफूलाई विश्व राजनीतिमा स्पष्टसँग आफ्नो अडानसहित र अरू साना जसमाथि अमेरिकाले हेजेमोनी कायम गर्न खोजिरहेको छ, भेनेजुएलाको राष्ट्रपति रातारात उठाइदिएको छ, यस्तै गरी अरू देशहरूमा पनि उसको दादागिरी जुन चलाउन खोजिरहेको छ, यो दादागिरीलाई रोक्नका निम्ति चाहिँ चाइनाले छिटोभन्दा छिटो आफ्नो पहलकदमी, चीनले आफ्नो पहलकदमीलाई विश्व व्यवस्थामा देखाउन पनि अनिवार्य आवश्यकता भइराखेको छ। यदि त्यसो नहुने हो भने सायद विश्व व्यवस्थामा अमेरिकी दादागिरीले संसारका सबै देशहरू चाहिँ उसको छत्र छायाभित्र बाँच्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। यति मात्र नभएर नेपालको जुन जियो पोलिटिक्समा पछिल्लो जेनजी आन्दोलनको हस्तक्षेप जुन तरिकाले बढिराखेको छ, यसले नेपालको अक्षुण्णतामाथि चाहिँ प्रश्न उठाउने देखिरहेको छ। यो अक्षुण्णता हाम्रा लागि मात्रै सङ्कटको विषयवस्तुहरू बनिराखेको छैन कि हामी दुईटा विशाल देशका बिचमा बसिरहेको एउटा सानो देश जुन छ, यसको रक्षा गर्नु भनेको यी दुईटै विशाल देशहरूका लागि पनि सामरिक दृष्टिकोणले महत्त्वपूर्ण छ, भूराजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण छ भने हामीसँग सँगै छिमेकी देशको रूपमा रहेको रसिया जुन छ, उसका लागि पनि यो सामरिक राजनीति भू राजनीतिका दृष्टिकोणले निकै महत्त्वपूर्ण भूभागमा हामी अवस्थित छौँ। हाम्रो आजको दिनमा जुन अवस्था छ यसबाट चाइनाले चाँडोभन्दा चाँडो हामीलाई चाहिँ बुझ्ने अथवा विश्व व्यवस्थालाई बुझ्ने काम चाँडोभन्दा चाँडो चाइनाले गर्नुपर्नेछ। एउटा विकल्प मात्रै के छ त भन्दा अमेरिकालाई करेक्सन गर्न सक्ने विकल्पको रूपमा आज विश्वले हेरिरहेको देश भनेको चीन नै हो। अर्कोतिर महान अमेरिकी जनताहरूले चाँडोभन्दा चाँडो चाहिँ अमेरिकी राष्ट्रपतिलाई सच्याउनुपर्छ, अमेरिकी शासकहरूलाई सच्याउन सक्नुपर्छ। यदि सच्याउन सकेनन् भने पनि महान अमेरिकी जनताले फेरि पनि विश्व व्यवस्थामा आफ्नो जुन आजसम्म रहिरहेको जुन छवि छ त्यसमाथि ठुलो धब्बा आफ्नै अनुहारमा पोत्नुपर्ने हुनसक्छ अमेरिकाले, अमेरिकन जनताहरू। तसर्थ अमेरिकन जनताहरू त्यो भुल गर्ने छैनन् जसले सचेत त्यो खालको सचेतना राखेर नै अमेरिकालाई सच्याउनका निम्ति, अमेरिकी शासकलाई सच्याउनका निम्ति र विश्व व्यवस्थामा शान्ति कायम गर्नका निम्ति अमेरिकी जनताले त्यहीँ बसेर महान खालको सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। भेनेजुएलाको जस्तो घटना अब फेरि विश्व व्यवस्थामा कहीँ पनि नहोस्, त्यस्तो व्यवस्था त्यस्तो हुन खोज्यो यदि विश्व व्यवस्थाभित्र फेरि त्यही खालको घटनाहरू घट्दै गयो भने दुर्भाग्यपूर्ण कुरा हुनेछ र तेस्रो विश्वयुद्ध सायद टार्न सकिँदैन। यो दुर्भाग्यपूर्ण स्थितिमा विश्व नजाओस् भन्ने शुभकामना व्यक्त गर्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।